कहिलेकाहीँ एउटा राम्रो गीत लेख्नको लागि 10वटा नराम्रो गीत पनि लेखिन्छ होला हैन। एउटा कन्फिडेन्स एउटा त्यो चाहिँ हुनपर्छ जस्तो लाग्छ। त्यो छ भने चाहिँ अगाडि आफूले एउटा बाटो चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ। हजुर, अब अर्थर गन भन्दाखेरि चाहिँ हजुर अब नेपाली मात्रै होइन, बाहिरको मान्छेले पनि चिन्न सक्नुभयो। अहिले चाहिँ यो ठाउँमा पुग्दा चाहिँ धेरै मान्छेले चिन्नुहुन्छ जस्तो लाग्छ। एउटा इच्छा थियो नेपालमा जस आफ्नो एल्बम बनाएपछि चाहिँ नेपाल टुर गर्ने भनेर। दुईवटा एल्बम पनि मेरो नेपालीमै लेखिएको थियो, उहाँ शब्दहरूदेखि लिएर सबै कुरा नेपालीमै लेखेको भएर चाहिँ नेपाली दर्शकहरूले चाहिँ बुझ्नलाई एउटा भावना बुझ्न सजिलो भएको थियो। त्यही भएर नेपालमा क्रेज चाहिँ म्युजिकको क्रेज धेरै नै छ जस्तो लाग्यो अहिले आएर देख्दा चाहिँ। म चाहिँ नेपाली चाहिँ नेपाली नै राम्रो सुनिन्छ जस्तो लाग्छ, अङ्ग्रेजी अङ्ग्रेजी नै राम्रो सुनिन्छ जस्तो लाग्छ। अब त्यो भन्दामै अङ्ग्रेजी र नेपाली फ्युजन गर्न नमिल्ने नहोला, मैले सोच्दाखेरि चाहिँ नेपाली नेपाली नै राम्रो सुनिन्छ, अङ्ग्रेजी अङ्ग्रेजी नै राम्रो सुनिन्छ जस्तो लाग्छ।
लागेको माया भुलाउन गाह्रो छ थाहा होला।
हजुर, आइडलमा सहभागी हुँदाखेरि चाहिँ अब एक्सपिरियन्स, म्युजिकको अनुभवले चाहिँ सजिलो बनायो। अब परिवारले चाहिँ हजुर मलाई अब सदा आफूलाई गर्न चाहेको कुरामा कहिले रोक चाहिँ राख्नु भएन। हजुर, सबभन्दा ठुलो सहयोग चाहिँ त्यो हो। अर्को चाहिँ एउटा त्यही ठाउँमा पुगेर मात्रै मैले हो हाम्रो नेपालमा नि नेपालीहरूले यस्तो बाहिर विदेशमा हुँदाखेरि यतिको सपोर्ट, यतिको साथ, यतिको माया दिनुहुँदो रहेछ भनेर चाहिँ बुझेको त्यही बेलामै हो। त्यो गाह्रो भए पनि त्यही अब झेलेर अगाडि बढ्न सक्यो भने चाहिँ त्यो नै बडो सफलता प्राप्ति हुन्छ जस्तो लाग्छ। बाहिरबाट आउनुभएको टुरिस्टहरूलाई यता चाहिँ एकदम कम्फर्टेबल एटमोस्फियर बनाइदिने एउटा, हजुर हाम्रो अब प्रकृतिहरू जोगाएर राख्ने, एउटा कल्चरल हेरिटेज साइटहरू जोगाएर राख्ने, रेनोभेटहरू गर्ने, हजुर त्यही हो। अब एउटा राम्रो एक्सपिरियन्स दिन खोज्ने, त्यो नै राम्रो अप्रोच हुन्छ जस्तो लाग्छ।